डिस्टर्ब छ। ल, अब यति बुझिसकेपछि अब चन्दन ठाकुरले कसले भनिराख्नु भएको छ 10वटा छैन है, छैन भने धेरै राम्रो। ल, छैन भने के हुन्छ भने चाइल्डको लागि सोधियो। ल, क्लियर छ भने हैन। ल, यति बुझिसक्नुभयो हैन, यति बुझिसक्नु भयो भने के बुझ्ने? अब सोर्स अफ प्रोटिन है, सोर्स अफ प्रोटिन बुझ्ने। यो भन्दा बढी हामीहरूलाई आवश्यक छैन है। अब यो भन्दा बढी त आवश्यक छैन, तर तपाईहरु एमसीक्यू गरिराख्नु भएको छ भने कुनै कुनै कुराहरू नआउन पनि सक्छ, त त्यो कुराहरू चाहिँ आफै चाहिँ कलेक्सन गर्नु है। अब कहिलेकाहीँ essential amino acid, essential amino acid, यसमा चाहिँ के हुन्छ भने चाइल्डमा 10वटा र एडल्टमा भनेको 9वटा है। यसमा चाहिँ सबै पर्दो रहेछ, चाइल्डमा सबैको आवश्यकता पर्दो रहेछ, तर एडल्टमा भनेको आर्जिनिनको आवश्यकता पर्दैन है, त्यो भनेको चाइल्ड चिल्ड्रेनहरूमा मात्रै पर्छ हैन। यही कुरा भयो हैन। यो कुरा भइसकेपछि अब चाहिँ हामी के गर्ने, सोर्स पढ्ने है। अब चाहिँ के पढ्ने, सोर्स पढ्ने, सोर्स अफ प्रोटिन है। ल, यति कुरा बुझिसक्नु भयो भने अगाडि बढ्ने। ल, सोर्स अफ प्रोटिन है। सोर्स अफ प्रोटिन, यो मार्कर के पढ्ने, अब प्रोटिनको सोर्सहरूको बारेमा पढ्ने हैन। प्रोटिनको सोर्सहरू चाहिँ के के हो त, के लेख्ने हामी प्रोटिनको सोर्सहरू? मैले यो भन्दा इसेन्सियल एमाइनो एसिडमा म भनिसकेको छु हैन, तैपनि यहाँ सोर्स अफ प्रोटिनको बारेमा लेख्ने। एउटा भनेको एनिमल सोर्स हुन्छ, एनिमल सोर्स, र एउटा भनेको प्लान्ट सोर्स, एउटा भनेको एनिमल सोर्स, एउटा भनेको प्लान्ट सोर्स। त एनिमल सोर्सहरूबाट के के हो त, मिल्कहरू भयो जुन गाई भैँसीहरूबाट लिन्छौँ हैन, मिट भयो, इगहरू भयो हैन, त्यस्तै भनेको फिसहरू भयो, मटनहरू भयो हैन, पनिरहरू भन्छ, बटरहरू भयो, त्यो सबै भनेको के हो, एनिमल के हो, एनिमल सोर्स हो। के हो, एनिमल सोर्स हो। एकैछिन यो के भएको छ। ल, अब प्लान्ट सोर्स, प्लान्ट सोर्स अन्तर्गत चाहिँ के लेख्ने, यो भन्छ सेरेल्स, त्यस्तै भनेको तपाईको मकै, मकैहरू भयो, त्यस्तै भेजिटेबल्सहरू भयो, नट्सहरू भयो, सेरल्स, मेज, भेजिटेबल्स, नट्स, त्यस्तै भनेको सोयाबिन्स अनि राइसहरू भयो, इटिसी है। यति राख्ने। प्लान्ट सोर्सबाट पाइने चाहिँ के के भयो, प्लान्ट सोर्सबाट पाइने सेरल्सहरू भयो, मेजहरू भयो, भेजिटेबल्सहरू भयो, नट्सहरू, बेदामहरू भयो, सोयाबिन, राइस, इटिसी है।
ल जोइन हुनुहोस् है, त्यसपछि अगाडि बढाउँछु है। ल अब सुन्ने है, सोर्स अफ प्रोटिन। प्रोटिनको सोर्सहरू के हो? एनिमल सोर्स हो एउटा, भनेको प्लान्ट सोर्स हो। एनिमल सोर्स अन्तर्गत इक्जाम्पलमा milk, meat, egg, fish, butter सबै लिन सक्नुहुन्छ है। Plant source cereals, maize, vegetables, nuts, soybeans, rice etc है। यति बुझ्ने। यति बुझिसकेपछि चाहिँ अब यो सोर्सहरू भयो। अब चाहिँ हामी के बुझ्छौँ, यसको चाहिँ कसले चाहिँ कति ग्राम चाहिँ, मानौ मैले अब मानौ मिट खाएँ हैन, अब 100 ग्राम मिट खायो भने कति प्रोटिन दिन्छ हैन। त्यस्तै फिस 100 ग्राम फिस खायो भने कति प्रोटिन दिन्छ, यो कुराहरू चाहिँ लेख्ने। त्यसपछि चाहिँ हामी के गर्छौँ, डेली रिक्वायरमेन्टका कुराहरू चाहिँ लेखाउँछौँ है, कसले चाहिँ कति प्रोटिन दिँदो रहेछ हैन। ल त्यस्तै भनेको सोयाबिनले कति दिँदो रहेछ हैन, मकैले कति, यो कुराहरू चाहिँ लेख्ने है। ल अब सोर्सको कुरा भयो। सोर्स भनेको दुईवटा सोर्स भयो, एउटा एनिमल सोर्स भयो, एउटा प्लान्ट सोर्स भयो। एनिमल सोर्सबाट चाहिँ यी कुराहरू चाहिँ पाउँछ र प्लान्ट सोर्सबाट चाहिँ यी कुराहरू पाउँछ है। ल अब यति भइसकेपछि चाहिँ के गर्ने हामीहरू? साउन्ड छैन? साउन्ड छ त है, साउन्ड छ त, छ है। ल अब चाहिँ हामी के गर्छौँ, अब मिल्कको कुरा गर्नुहोस् हैन। अब एनिमल सोर्सबाट पाइने चाहिँ के हो, मिल्क हो है। अब मानौ यो के भयो, दुध भयो। यदि हामीहरू यदि 100 ग्राम है, 100 ग्राम भन्नुहोस् हैन, 3 देखि 4.3 पर 100 ग्राम, एमएल र ग्राम चाहिँ त्यतिकै हुन्छ है। वेट गर्नुहुन्छ भने अलिकति मात्रै डिफरेन्स छ हैन, तर के पारको बुकहरूमा चाहिँ के हुन्छ, ग्राम नै लेखेको छ है। यदि 100 ग्राम यदि दुध हामी इन्टेक गर्यो, खायौँ भने कति प्रोटिन पाउँदो रहेछ, 3.2 देखि लिएर 4.3 है, 3.2 देखि लिएर 4.3 है। यो के को कुराहरू हामी गरिरहेको छौँ, प्रोटिनको कुरा गरिरहेको छौँ है। के को कुरा, प्रोटिनको कुरा। हामी यदि 100 ग्राम यदि मिल्क दुध खायौँ भने हामी कति प्रोटिन पाउँछौँ, 3.2 देखि लिएर 4.3 है। यति कुरा बुझ्यौ मिल्कको बारेमा। त्यस्तै भनेको इगको बारेमा, के को बारेमा, इग। इग भनेको अन्डा, अन्डा है, अन्डा। यदि 13 ग्राम है, यदि 100 ग्रामको अन्डा खायौँ भने हामी कति प्रोटिन पाउँछौँ, 13 है, 13 ग्राम प्रोटिन पाउँछौँ। कति ग्राम प्रोटिन पाउँछौँ, 13 ग्राम प्रोटिन पाउँछौँ। त्यस्तै भनेको मिटको कुरा आयो। मिटमा भनेको 18 देखि लिएर 26 पर 100 ग्राम है। यदि 100 ग्राम मासु खायो भने हामी कति प्रोटिन पाउँछौँ, 18 देखि लिएर 26 है, 18 देखि लिएर 26, 18 भन्दा बढी र 26 भन्दा कम बिचमा चाहिँ के गर्छ, त्यतिको प्रोटिन हामी पाइराखेका हुन्छौँ। त्यस्तै भनेको फिस भनेको 15 देखि लिएर 23 है पर 100 ग्राम। यदि 100 ग्राम फिस खायो भने 15 देखि लिएर 23 ग्राम चाहिँ के गर्छ, प्रोटिन हामीहरू लिइराखेका हुन्छ है। प्रोटिन भनेको त्यतिको पाउँछ। त्यस्तै भनेको अब यो भनेको एनिमल सोर्सबाट यी कुराहरू चाहिँ इम्पोर्टेन्ट छ है, यति चाहिँ इम्पोर्टेन्ट भयो कारणले गर्दाखेरि धेरै छ, तर यति मात्रै लेख्ने।
त्यस्तै भनेको अब प्लान्ट सोर्सहरूबाट, त्यस्तै भनेको सेरल्सको सोधिदियो। अब 100 ग्राम खायो सेरल्स भने 6 देखि लिएर 13 है, 13 चाहिँ कति पाउँदो रहेछ प्रोटिन। त्यस्तै भनेको अब अर्को लेख्ने, अर्को भनेको के लेख्ने? पल्स। के लेख्ने? पल्स। पल्स यदि 100 ग्राम दाल खायो भने 21 देखि लिएर 28 पर 100 ग्राम। 100 ग्राम पल्स खायो भने कति प्रोटिन पाउँछ? 21 देखि लिएर 28 है, 21 देखि लिएर 28। त्यस्तै भनेको यो पल्सको लागि चाहिँ कहिलेकाहीँ एउटा क्वेसन सोधिन सक्छ तपाईहरुलाई, नेप्लिज है, नेप्लिज पिपुलको लागि चिपेस्ट सोर्स हो है। कहिलेकाहीँ सोधिदियो नेप्लिज पिपुलको लागि चाहिँ चिपेस्ट सोर्स तलको मध्ये के हो त राखिदियो पल्स, सेरल्स, फिस, मिट। त हामी के चुज गर्ने? पल्स, दाल है। नेप्लिज पिपुलको लागि चिपेस्ट सोर्स भनेको के हो? दाल हो है। दाल भनेको पल्स, यो नेप्लिज पिपुलको लागि हो, यो कुरा बुझ्ने। त्यस्तै भनेको एउटा के लेख्ने, प्राय सोधिराख्ने सोयाबिन, सोयाबिन है। सोयाबिन भनेको के हो? भटमास। के हो? सोयाबिन भनेको भटमास। यदि 100 ग्राम सोयाबिन खायो भने हामी कति प्रोटिन पाइराखेका हुन्छौँ? सबभन्दा बढी भनेको सोयाबिनमा नै पाइन्छ है। प्रोटिन भनेको सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो, सबभन्दा भिभिआई क्वेसन भनेको यही हो है, र बारम्बार सोधिराख्ने भनेको यही हो। सोयाबिन भनेको सबभन्दा बढी प्रोटिन पाइने भनेको केमा पाइन्छ? सोयाबिन। त यदि 100 ग्राम यदि प्रोटिन सोयाबिन खायो भने 43.2 है पर 100 ग्राम यति चाहिँ प्रोटिन पाउँछ है, 43। जतिको मैले लेखाएको छु नि यो जतिको मध्ये त सबभन्दा बढी चाहिँ प्रोटिन पाउने भनेको के हो? भटमास हो है। भटमासमा चाहिँ सबभन्दा बढी प्रोटिन पाइन्छ। कुनै कुनै चाहिँ कति साथीहरू दुब्लो पातलो होला हैन, त्यस्तो साथीहरूले के गर्ने? सोयाबिनहरू चाहिँ बढी इन्टेक गर्ने है। सोयाबिनहरू बढी खायो भने के हुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने शरीर चाहिँ के हुन्छ मोटो, त्यो के हुन्छ के मासुहरू चाहिँ के हुन्छ भने पलाउँछ हैन प्रोटिनले। त्यही भएर चाहिँ प्रोटिन भनेको दुब्लो पातलोको लागि धेरै राम्रो हो र यो भनेको रिचेस्ट सोर्स पनि हो है। के लेख्ने यहाँ? Richest source of protein. कहिलेकाहीँ अप्सनमा दियो which is the richest source of protein, अप्सनमा हालिदियो फिस, सेरल्स, पल्स, सोयाबिन। त हामी के चुज गर्ने? सोयाबिन। सबभन्दा बढी चाहिँ केमा पाउँदो रहेछ? सोयाबिनमा है। सबभन्दा बढी चाहिँ पाइँदो रहेछ सोयाबिनमा। रिचेस्ट सोर्स अफ प्रोटिन भनेको सबभन्दा सोयाबिन। सोयाबिन भनेको चाहिँ के हुन्छ भने अलि महँगो हुन्छ भटमास, त्यही भएर चाहिँ नेप्लिज पिपुलको लागि चिपेस्ट सोर्स भनेको के हो भने दाल है, दाल हो। नेप्लिज पिपुलको लागि चिपेस्ट सोर्स भनेको सोध्यो भने दाल। अब हामी केमा चाहिँ कति प्रोटिन पाउँछ भन्ने कुरा हामी पढिसक्यौँ र बुझिसक्यौँ हैन। अब चाहिँ के गर्ने हामी? अब अगाडि बढ्ने। अगाडि बढ्ने चाहिँ केमा त डेली रिक्वायरमेन्ट अफ प्रोटिन पढ्ने है। डेली रिक्वायरमेन्ट अफ प्रोटिन एडल्टलाई कति चाहिन्छ? धेरै चाहिँ इन्फ्यान्ट छ, नियोनेट छ, त्यति कुराहरू चाहिँ हामी पढ्दैनौँ, जुन चाहिँ सोधिराखेको हुँदैन त्यो बेकारमा किन लेख्ने। त एडल्टको बारेमा पढ्छौँ, त्यस्तै भनेको चाइल्डको बारेमा, त्यस्तै भनेको गर्भवती महिलाको बारेमा, त्यस्तै ल्याक्टेटिङ मदरको बारेमा, ल्याक्टेटिङ मदरमा पनि 0 देखि 6 महिनासम्म परिकार के है। ल यो लिङ्क मात्रै आउँछ है, तपाईँलाई डिस्टर्ब भइरहेको छ भने यो लिङ्क मात्रै हुन्छ है। ल यो लिङ्क मात्रै हुन्छ। यो लिङ्क कटिसकेपछि के हुन्छ, क्लास चाहिँ यो चाहिँ इन्ड हुन्छ अनि तेज नारायण सरले लिनुहुन्छ होला है। यो तपाईँको यो लास्ट त्यो सबै कुराहरू आउँछ है, तपाईँ चिन्ता नलिनुहोस्, त्यो पोर के के छ नि त्यो सबै कुरा आउँछ, बिस्तारै बुझ्दै जानुहोस् न। अब यति कुरा बुझिसक्नु भयो भने के पढ्ने हामीहरू? डेली रिक्वायरमेन्ट्स अफ प्रोटिन है। छुटेको कुराहरू म पछि लेखाइदिन्छु, तपाईँहरू चिन्ता नगर्नुहोस् है। इको त लेखाएको छु नि माथि, इको 100 ग्राम यदि ई खायो भने 13 ग्राम चाहिँ प्रोटिन पाउँछ है। त्यो अन्डाको बारेमा तपाईँ भन्नुहुन्छ नि, अन्डाको बारेमा त त्यो अन्डा त्यो इगको बारेमा 70 ग्राम 60 ग्रामको इग हुन्छ, 70 क्यालोरी पाउँछ हैन। इगमा चाहिँ कुन पार्टमा चाहिँ कति प्रोटिन फ्याट्स त्यो कुराहरू चाहिँ पछि, त्यो व्हाइट पार्ट्स जुन त्यो भनेको तपाईँको व्हाइटवाला प्रोटिन हुन्छ, येलो पार्ट भनेको त्यो फ्याट हुन्छ, कति हुन्छ, कोलेस्ट्रोल कति हुन्छ। अन्डा चाहिँ उमालेर खायो भने, काँचो खायो भने के हुन्छ, उमालेर खाँदाखेरि राम्रो हुन्छ, बेस्ट हुन्छ, किन बेस्ट हुन्छ, त्यो सबै कुराहरू चाहिँ इग पढाउने बेलामा भनिदिन्छु है। यति कुरा बुझिसकेपछि चाहिँ के गर्ने हामीले डेली रिक्वायरमेन्ट अफ प्रोटिन पढ्ने है। यतिसम्म बुझिसक्नु भयो भने कमेन्ट गर्नुहोस् है। अब अगाडि बढ्छु। डेली रिक्वायरमेन्ट अफ प्रोटिन पढ्ने। त्यो पोर म्यान अफ मिट्स त्यो कुराहरू भन्छु नि, किन चिन्ता लिनुहुन्छ। ल सूर्य भयो है। सुनिल यादव इगमा 6 ग्राम प्रोटिन हुन्छ, 6 ग्राम प्रोटिन हुन्छ, 6 ग्राम फ्याट हुन्छ, 250 ग्राम कोलेस्ट्रोल के छ नि त्यो सबै म पढाउँछु पछि है। क्याल्सियम पनि हुन्छ 30 mcg हैन, त्यो भन्छु है एउटा इगमा, त्यो भन्छु पछि भन्छु। त्यो इग पनि बेग्लै पढाउँछु, त्यो बेलामा म भनिदिन्छु, चिन्ता लिनु पर्दैन, त्यो सबै कुराहरू भन्छु पछि। अब के पढ्ने हामी डेली रिक्वायरमेन्ट अफ प्रोटिन है। ल त्यो के पाउँदैन के पाइन्छ त्यो कुरा म लेखाइदिन्छु। तपाईँ किन मिटमा के पाइँदैन, फिसमा के पाइँदैन, फिसमा कार्बोहाइड्रेट पाइँदैन, मिटमा चाहिँ क्याल्सियम त्यो सबै कुराहरू पछि भनिदिन्छु। तपाईँ पुरै आतिसक्नु भएको छ होइन, त्यो सबै कुराहरू आउँछ है पछि। अब लास्ट क्लासतिर केही कुराहरू छुटेको छ भने त्यस्तो कुराहरू भन्नुहोस् होइन। अहिले क्लास धेरै बाँकी छ है, न्युट्रिसन अहिले 3-4 दिन जति हुन्छ है, 3-4 दिन लाग्छ न्युट्रिसन सकिनलाई। आज जसरी भए पनि प्रोटिन सकिहाल्ने। ल अब के पढ्ने हामी डेली रिक्वायरमेन्ट अफ प्रोटिन है। Daily requirement of protein. अब चाहिँ के भने डेली रिक्वायरमेन्ट, डेली हामीलाई चाहिँ कति प्रोटिन चाहिन्छ, नर्मल यदि बच्चा छ भने कति चाहिन्छ हैन, यदि एडल्ट छ भने कति चाहिन्छ, गर्भवती महिला छ भने सबभन्दा बढी एउटा कुरा है, एउटा कुरा सबभन्दा बढी भनेको गर्भवती महिलालाई चाहिन्छ। पीबाट प्रोटिन, पीबाट प्रेग्नेन्सी, यो कुरा बुझ्ने है। पीबाट प्रोटिन कहिले काहीँ सोधियो सबभन्दा बढी चाहिँ कसलाई प्रोटिन चाहिन्छ त प्रेग्नेन्ट मदरलाई है, प्रेग्नेन्ट मदरलाई। आ सोधियो बडी वेट अनुसार, पर केजी बडी वेट अनुसार चाहिँ इन्फेन्टलाई चाहिन्छ है, इन्फेन्टलाई। यहाँ चाहिँ के लेख्ने एडल्ट, सबभन्दा पहिला चाहिँ के को कुरा गर्छौँ हामीहरू, एडल्टको कुरा गर्छौँ। एडल्टमा लेख्ने 1 ग्राम वा कहिलेकाहीँ यो प्राय 1 ग्राम्स नै अप्सन दिइराखेको हुन्छ हैन। यदि यो छैन भने 0.83 grams per kg per day है। यदि 50 किलोको मान्छे छ भने 50 ग्राम चाहिन्छ, यदि 60 किलोको छ भने 60 ग्राम चाहिन्छ हैन। यो भनेको सबभन्दा पहिला चाहिँ के हुन्छ, यो दुवै मध्ये एउटा मात्रै दिएको हुन्छ है, 1 ग्राम वा 0.83 grams per kg per day चाहिन्छ है। त्यस्तै अब यो कुरा भयो। अब एडल्टमा पनि के हुन्छ भने एउटा भनेको मेल हुन सक्छ, एउटा भनेको फिमेल है, एउटा भनेको मेल, एउटा भनेको फिमेल। र मेलमा चाहिँ सोध कहिलेकाहीँ दिन सक्छ 60 ग्राम पर डे, किनकि हामी त्यो फ्लुइडहरूको बारेमा पढ्नुहुन्छ नि त, नर्मल वेट कति लिएको हुन्छ, 60 लिएको हुन्छ, त 1 ग्राम छ त 60 किलोको मान्छेलाई कति चाहियो, 60 ग्राम चाहियो। पर डे भनेको मेललाई चाहिँ कति चाहियो, 60 ग्राम चाहियो, फिमेललाई चाहिँ कति चाहियो, 55 ग्राम पर डे है, 55 ग्राम पर डे चाहियो। यो कुरा यदि बुझिसक्नु भयो भने अब के पढ्ने हामी चाइल्ड्सको बारेमा है। चाइल्ड्सको बारेमा चाइल्डलाई कति चाहिन्छ, यसकै डबल चाहिन्छ है। कहिलेकाहीँ यस्तो दिइराखेको हुन्छ है, 1 देखि लिएर 2 ग्राम पर केजी पर डे।
चाइल्डलाई सोध्यो भने के हुन्छ भने 1 देखि 2 ग्राम पर केजी पर डे चाहिन्छ है। 1 देखि 2 ग्राम पर केजी पर डे। 83 नै हुन्छ होला है, 83। तपाईहरु त्यस्तो कन्फ्युजन नहुने, यो चाहिँ 0.82 वा 83 कुनै त्यस्तो दिँदैन है, अप्सनमा त्यस्तो कुराहरू हाल्दैन। 0.82, 0.83 यस्तोहरू हुँदैन है। एकैचोटि 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ ग्राम, यसरी हाल्छ है, यसरी हाल्छ। यदि यो छैन भने 0.82 दिइदिन्छ अनि 215 यसरी हुन्छ है। कन्फ्युजन नहुने, 0.83 याद गर्ने है। 0.83 ग्राम पर केजी पर डे चाहिन्छ। यदि पर डे को हिसाबले सोध्यो भने मेलमा चाहिँ 60 ग्राम, तपाईँ मल्टिप्लिकेसन गर्नु वेटमा ग्राममा, त 60 केजीको मान्छेलाई 1 ग्राम चाहियो भने 60 ग्राम चाहियो प्रोटिन। फिमेललाई चाहिँ 55 ग्राम पर डे। त्यस्तै भनेको चाइल्डलाई भनेको 1 देखि लिएर 2 ग्राम पर केजी पर डे चाहिन्छ। अब भनेको हामी के पढ्छौँ? प्रेग्नेन्ट मदर। के को? प्रेग्नेन्ट मदरको है। प्रेग्नेन्ट मदर लेख्नुस्, ओमान लेख्नुस् वा गर्भवती महिला, के भन्छ? गर्भवती महिला हैन। गर्भवती महिलालाई चाहिँ के चाहिन्छ, कति चाहिन्छ त? यदि यसरी सोध्यो 78 ग्राम पर डे, कति चाहिन्छ? 78 ग्राम पर डे चाहिन्छ। यदि अब 78 ग्राम त चाहियो, यदि प्रेग्नेन्ट मदर छ भने त्यसलाई 78 ग्राम त चाहियो चाहियो, तर त्यसमा पनि के चाहिन्छ? एसेट्रा चाहिन्छ है। एसेट्रा भनेको कति चाहिन्छ? 23 ग्राम एसेट्रा है। अब 55 प्लस 3, ए यस्तो रहेछ है। यो भनेको प्रेग्नेन्ट मदर, प्रेग्नेन्ट मदर भनेको गर्भवती महिला। अब मानौ कति थियो महिलाको, फिमेलको कति थियो? 55 ग्राम पर डे थियो हैन। त यदि महिला छ त 55 त भयो त भयो हैन, 55 भयो र त्यसमा चाहिँ कति एसेट्रा चाहिरहेको छ? 23। त के गर्ने? 70 के गर्ने हामी? पहिलाको महिलालाई चाहिँ कति चाहिरहेको थियो? यदि गर्भवती नहुने बेलामा चाहिँ 55 चाहिरहेको थियो। अब गर्भवती भइसकेपछि त्यसलाई के गर्यो? थप 23 ग्राम चाहिँ एसेट्रा चाहिरहेको छ। त के गर्ने? 23 चाहिँ एड गर्ने, त 5 3 8 भयो र 5 2 7 भयो, त के भयो? 70 ग्राम पर डे चाहिएन। ल बुझिसक्नुभयो नि? प्रेग्नेन्ट मदरलाई कति चाहियो? 78 ग्राम पर डे चाहियो। यो जोडेर है, यो जोडेर लेखेको छ। नर्मली चाहिँ फिमेललाई चाहिँ 55 चाहिरहेको छ हैन। यदि गर्भवती भइसकेपछि चाहिँ एक्सेट्रा चाहिँ कति चाहिरहेको छ? 23 ग्राम। त 55 मा एउटा 55 मा चाहिँ के गर्ने? एक्सेट्रावाला जोड्ने, एक्सेट्रावाला जोड्ने भने कति पुग्छ? 78। त के भयो? 78 ग्राम पर डे भयो है। कहिलेकाहीँ यो नदिएर सिधै सोधिदियो प्रेग्नेन्ट मदरलाई कति चाहिन्छ त 55 gram per day, 75 78 grams per day अनि 68 ग्राम्स पर डे। त हामी के चुज गर्ने? 78 चुज गर्ने, किनकि यसमा यो 23 ग्राम 23 ग्राम वाला पनि एक्सेट्रा पनि एड गरेको छ है। यो कुरा बुझ्ने। अब त्यसपछि चाहिँ के गर्ने हामी? ल्याक्टेटिङ मदरको बारेमा लेख्ने है। हो, ल्याक्टेटिङ मदरको बारेमा लेख्ने। ल्याक्टेटिङ मदर है, जुन दुध यदि चुसाइराखेको आमालाई चाहिँ कति चाहिन्छ? अब 0 देखि लिएर 6 महिनासम्मको बच्चा आमालाई है, यदि 0 देखि लिएर 6 महिनासम्म यदि बच्चालाई दुध चुसाइराखेको छ भने त्यति बेला चाहिँ कति चाहिराखेको हुन्छ त्यो आमालाई भनेको 74 ग्राम पर डे चाहिन्छ है। 74 ग्राम पर डे चाहिन्छ। एउटा महिलालाई, नर्मली महिलालाई 55 चाहिरहेको छ भने यसबाट के गर्ने? 74 चाहिँ के गर्ने? घटाउने। के गर्ने? घटाउने। घटाइसकेपछि क्यारी लिन्छ हैन, 14 5 9, त्यस्तै भनेको एउटा क्यारी 6बाट 5 घट्यो 1 प्लस एक्स्ट्रा प्रोटिन है। एक्स्ट्रा प्रोटिन भनेको कति चाहियो? 19 चाहियो है। त के लेख्ने? एक्स्ट्रा प्रोटिन प्लस 19 चाहियो है। यही बुझ्नुभयो नि, यो त्यति गाह्रो छैन है। एक्स्ट्रा भनेको 90 प्लस 90 ग्राम चाहियो प्रोटिन र यही 90 ग्राम चाहिँ के गरेको छ, यो 74 मा एड गरेको छ है। यो एक्स्ट्रा नदिएर कहिले काहीँ सोधियो ल्याक्टेटिङ मदरको लागि 0 देखि 6 महिनासम्मको लागि कति चाहिन्छ त दियो 68, दियो 74, दियो 97, 100, त के चुज गर्ने हामी? 74 चुज गर्ने। 55 मा चाहिँ के गरेको छ, 90 चाहिँ एड गरेको छ है। त एक्स्ट्रा चाहिँ 19 चाहियो। सिधै एक्स्ट्रा मात्रै सोध्यो भने 19, यो सबै जोडेर यदि अप्सनमा दिएको छ भने 74 चुज गर्ने है। ल अब 0 देखि 6 महिनासम्मको भयो। अब चाहिँ के गर्ने, 6 महिनादेखि लिएर 12 महिनासम्मको बच्चालाई है, 6 महिनादेखि लिएर 12 महिनासम्मको बच्चालाई चाहिँ कति चाहिँदो रहेछ प्रोटिन डेली रिक्वायरमेन्ट भनेको कति हो त 68 ग्राम्स पर डे। कति? 68 ग्राम्स पर डे। त नर्मली कति चाहिराखेको छ महिलालाई, यदि गर्भवती पनि छैन हैन, ल्याक्टेटिङ मदर पनि छैन, त कति चाहिरहेको छ? 55। त हामी के गर्ने, यो 68बाट 55 घटाउने, 8बाट 5 घटेपछि 3 अनि 6बाट 5 घटेपछि 13, प्लस 13 एक्स्ट्रा प्रोटिन चाहिरहेको छ है। के लेख्ने यहाँ? एक्स्ट्रा प्रोटिन प्लस 13 चाहिराखेको छ हैन। अब यति कुरा बुझिसकेपछि हामी के को बारेमा पढ्यौँ? एडल्टको बारेमा पनि पढ्यौँ। एडल्टलाई कति चाहिरहेको छ? 60 ग्राम चाहिरहेको छ हैन, वा पर केजीको हिसाबले भन्नुहुन्छ भने 1 ग्राम्स पर केजी वा 0. आमालाई हो है, आमालाई, म बच्चालाई कहाँ भन्दैछु, अब मिस्टेकली भनिसके होला हैन। अब बोल्ने बेलामा कुनै कुनै कुराहरू स्लिप भइहाल्छ हैन, त्यो कुराहरू तपाईहरू आफै बुझ्नु है। ल के हुन्छ भने यो कुरा बुझिसक्नुभयो हैन। अब जति मैले लेखाएको छु एडल्ट, चाइल्ड, ल्याक्टेटिङ, प्रेग्नेन्ट, जसमध्ये चाहिँ सबभन्दा बढी चाहिँ कसलाई चाहिएको छ? कसलाई चाहिएको छ? प्रेग्नेन्सीलाई चाहिएको छ हैन। सबभन्दा बढी चाहिँ कसलाई? प्रेग्नेन्सीलाई। एसेट्रा भनेको यसलाई 13 चाहिरहेको छ, यसलाई भनेको 19 चाहिरहेको छ। तर प्रेग्नेन्ट यदि भइसकेपछि त्यसलाई चाहिँ कति चाहिँदो रहेछ? प्लस 23 ग्राम एसेट्रा चाहिन्छ है। 3 ग्राम एसेट्रा चाहिन्छ। सबभन्दा बढी चाहिँ कसलाई चाहिरहेको छ? प्रेग्नेन्सीलाई। कहिले काहीँ सोधिन्छ तलको मध्ये सबभन्दा बढी प्रोटिन कसलाई चाहिन्छ? प्रेग्नेन्ट मदरलाई चाहिँ सबैभन्दा बढी प्रोटिन चाहिन्छ है। त पीबाट प्रेग्नेन्ट र पीबाट प्रोटिन। ल अब यति बुझिसकेपछि के गर्ने हामी? एउटा क्वेसन गर्ने, त्यसपछि के पढाउँछु? फङ्सन है। एउटा एमसीक्यू गर्ने अनि त्यसपछि के पढाउने? फङ्सनको बारेमा है। रेडी हुनुहुन्छ नि तपाईहरू? यतिसम्म बुझ्नुभयो नि? ल यति बुझिसकेपछि चाहिँ अब के गर्ने हामीहरू? एउटा एमसीक्यू गर्ने अनि त्यसपछि चाहिँ फङ्सन पढ्ने, यसको कार्यहरू चाहिँ के के हो, प्रोटिनको काम हाम्रो शरीरमा किन हो हैन, त्यो कुराहरू पढ्छौँ। र यो पढ्नुभन्दा पहिला चाहिँ एउटा के गर्ने? एमसीक्यू गर्ने है। ल यो गर्नुभन्दा पहिला के गर्छौँ हामीहरू, एउटा एमसिक्यू गर्छु है। एमसिक्यू गर्ने, त्यो एमसिक्यूमा के लेख्ने? चुज the incorrect one है, चुज the incorrect one. तलको मध्ये चाहिँ एउटा के गर्ने, गलत चाहिँ चुज गर्ने है। सबै चाहिँ राम्रै छ, ठिक छ हैन, र एउटा चाहिँ कुन गलती छ हैन, त्यो चाहिँ के गर्नु पर्नेछ, चुज गर्नु पर्नेछ। त के लेख्ने? Poor man's of protein भनेको सोयाबिन है। अब बी मा लेख्ने रिफरेन्स प्रोटिन भनेको इग है। र सी मा लेख्ने limiting amino acid for soybean methionine. त्यस्तै डी मा लेख्ने protein good storage of body है। ल, अब यहाँ हामीलाई के गर्नु पर्नेछ, गलत चुज गर्नु पर्नेछ है। तलको मध्ये के गर्ने, गलत चुज गर्ने। Choose the incorrect one. Poor of protein soybean, Chandan Thakur D भन्दै हुनुहुन्छ। अरू साथीहरू ल, सुनिल यादव डी, विजेता यादवजीले डी भन्दै हुनुहुन्छ, अन्जिता सुनवारजीले डी, जानकी कुमारी यादवजीले डी, अझै साथीहरू डी, निसु पनि डी, गायत्री ठिक छ है। डी भनेको राम्रो छ है। डी भनेको तलको मध्ये हामी सबै थाहा छ। यो तीनवटै कुरा अब याद भयो नि। पोर म्यान अफ प्रोटिन सोध्यो भने सोयाबिन हैन। त्यस्तै रिफरेन्स प्रोटिन सोध्यो भने अब रिफरेन्स प्रोटिन किन भनिन्छ त्यो कुराहरू म पछि भन्छु। इग अन्डालाई भनिन्छ। लिमिटिङ जुन लिमिट मात्रामा मात्रै हुन्छ, बढी हुँदैन है एमिनो एसिड सोयाबिनमा, लिमिट मात्रामा मात्रै रहेको हुन्छ। र कुन चाहिँ लिमिट मात्रामा मात्रै रहेको हुन्छ त मिथियोनिन। यो भनेको चाहिँ सुइटेबल छैन, त्यही भएर चाहिँ डी भनेको राइट हुन्छ। Protein good storage of body यो भनेको मिलेन है, यो भनेको मिलेन, त्यही भएर डी भनेको राइट एन्सर हुन्छ। डी भनेको राइट। तपाईहरूले भन्नुभएको एन्सर एकदमै राम्रो है, भेरी गुड। ल अब चाहिँ के गर्ने हामीहरू, अब चाहिँ फङ्सनको बारेमा पढ्ने हैन। ल अब चाहिँ के गर्ने, फङ्सनको बारेमा लेख्नुहोस् है। अब प्रोटिनको फङ्सन लेख्ने। अब यो पनि क्वेसन सकिसक्यो एमसिक्यू एउटा हैन। अब फङ्सनको बारेमा पढ्ने। अब फङ्सन अफ प्रोटिन है, फङ्सन अफ प्रोटिन। अब फङ्सन अफ प्रोटिन, प्रोटिनका फङ्सनहरूको बारेमा कुरा गर्छौँ हैन। त फङ्सनहरू चाहिँ प्रोटिनको के के हो त, के हो फङ्सन? सबभन्दा पहिला चाहिँ यसको प्रोटिनको काम के हो? बडी बिल्डिङ। हाम्रो बडीलाई चाहिँ के गर्ने काम गर्छ? बिल्ड गर्ने काम गर्छ हैन। बडीलाई चाहिँ बनाउने काम गर्छ। बडी बिल्डिङ फुड भन्छ, जसलाई चाहिँ के भन्छ? प्रोटिनलाई भन्छ हैन। त बडी बिल्डिङ भयो। एउटा भनेको के भयो? Maintenance of osmotic pressure. Osmotic प्रेसरलाई चाहिँ के गर्दो रहेछ हाम्रो प्रोटिन, प्रोटिन मध्ये पनि अल्बुमिनले चाहिँ के गर्दो रहेछ? मेन्टेन गर्दो रहेछ है। मेन्टेनेन्स अफ अस्मेटिक प्रेसर जुन चाहिँ कति हुन्छ? 25 हुन्छ हैन नर्मल। त्यस्तै भनेको अब अर्को पढ्ने, अर्को भनेको रिपेयरिङ अफ बडी टिस्यु है। अब कुनै कारणवश चोटपटक लाग्यो, घाउ भयो र त्यो टिस्युहरूलाई के रिपेयर गर्नु पर्यो कि परेन? पर्यो। त्यो बेला चाहिँ के हुन्छ, हाम्रो प्रोटिनको चाहिँ धेरै आवश्यकता हुन्छ र त्यसको चाहिँ रोल हुन्छ है, प्रोटिनको रोल हुन्छ।
हाम्रो अब बडी बिल्डिङको काम गर्यो प्रोटिनले, यो एउटा फङ्सन भयो। Maintenance of osmotic pressure, osmotic प्रेसरलाई maintain गर्ने काम गर्छ। त्यस्तै भनेको रिपेयरिङ अफ बडी टिस्यु, अब कुनै कारणवश चोटपटक लाग्यो हैन, घाउ भयो, अब त्यो घाउ चाहिँ फेरि मासु पलाउनु पर्यो कि परेन, त्यो पुरिनलाई पर्यो, त त्यही चाहिँ बडी टिस्युहरूलाई के गर्ने काम गर्छ, रिपेयरिङ गर्ने काम गर्छ। कसको काम हो त? प्रोटिनको काम हो हैन। त्यस्तै भनेको अब यो एउटा मात्रै लेख्ने, के लेख्ने, सिन्थेसिस अफ, सिन्थेसिस भनेको फर्मेसन बनाउने है, सिन्थेसिस भनेको बनाउने हैन। सिन्थेसिस अफ तपाईको एन्टिबडिज है, एन्टिबडिजहरू बनाउने काम गर्छ। प्लाज्मा प्रोटिनहरू भयो, प्लाज्मा प्रोटिनहरू भयो। त्यस्तै भनेको हेमोग्लोबिनहरू भयो, हेमोग्लोबिन, यहाँ प्रोटिन छ कि छैन, हेमोग्लोबिन। त्यस्तै भनेको तपाईको इन्जाइमहरू भयो, त्यस्तै भनेको हार्मोन्सहरू भयो, त्यस्तै भनेको तपाईको हार्मोन्सहरू भयो। अब and clotting factor, clotting factor ETC है, यति राख्ने फंक्सन। यो मेन फंक्सन भनेको चारवटा मात्र याद गर्ने, बढी धेरै छ, थुप्रै छ, तर मेन भनेको यो चारवटा याद गर्ने। बडी बिल्डिङको रूपमा काम गर्छ प्रोटिनले, maintenance of osmotic pressure, osmotic प्रेसरलाई maintain गर्ने काम गर्छ, repairing of body tissue, body टिस्युलाई repairing गर्ने काम गर्छ। कहिलेकाहीँ तपाईँ सब्जेक्टिभ क्वेसनमा पनि आउन सक्छ हैन, प्रोटिनको फंक्सन लेख्नुहोस्। Repairing of body tissue, body टिस्युलाई repairing गर्ने काम गर्छ र प्रोटिनले चाहिँ एन्टिबडिज बनाउने काम गर्छ। त्यस्तै भनेको प्लाज्मा प्रोटिन बनाउने काम गर्छ, हेमोग्लोबिन बनाउने काम गर्छ, enzyme, hormones and clotting factor ETC etcetera etcetera है। ल अब यति बुझिसकेपछि चाहिँ के गर्ने हामीहरू, डिफिसियन्सी अफ प्रोटिन। अब त फंक्सन हामीहरू पढिसके हैन, यदि प्रोटिन डिफिसियन्सी भयो भने के हुन सक्छ त, के हुन सक्छ तपाई फंक्सनैबाट बुझ्न सक्नुहुन्छ। यदि प्रोटिन यदि डिफिसियन्सी भयो भने प्रोटिनको काम के हो, बडी टिस्युको चाहिँ रिपेयरिङ गर्ने काम पनि हो हैन। र यो चाहिँ के हुन्छ भने यदि प्रोटिन डिफिसियन्सी भयो भने हाम्रो मतलब ग्रोथहरू चाहिँ स्लो हुन सक्छ हैन। त्यस्तै भनेको क्वासिवर्कर भयो, बच्चा 2 देखि 5 वर्षको बच्चाहरूमा क्वासिवर्कर हुन सक्छ, वा चाहिँ के हुन्छ हाम्रो हेयर फलहरू, नेलहरू वा ड्राई स्किनहरू हुन सक्छ हैन। डिक्रिज इम्युन फंक्सन, जस्तै यो चाहिँ के गर्छ प्रोटिनले एन्टिबडिज बनाउने काम गर्छ भने यसो के हुन्छ भने डिक्रिज हुन्छ इम्युन सिस्टमहरू। त्यस्तै भनेको इन्सोमिया, निन्द्राहरू, स्लिपिङ डिसअर्डरहरू हुन सक्छ, मुड चेन्जहरू इटिसी है, एसेट्रा एसेट्रा। ती कुराहरू चाहिँ डिफिसियन्सी भइसकेपछि हुन्छ हैन। अब यति भइसकेपछि अब भयो सर, सबै भन्दै हुनुहुन्छ हैन, ल ठिक छ, तपाईँहरू भनिराख्नु भएको छ भने के गर्ने हैन। त आजको लागि कति भयो टाइम, 8 बजिसक्यो होला है। ल आजको लागि यति राख्ने, भोलि चाहिँ डिफिसियन्सीको बारेमा भनिदिन्छु हैन। त्यस्तै भनेको तपाईँको रिफरेन्स प्रोटिन, रिफरेन्स प्रोटिन भनेको के हो हैन, रिफरेन्स प्रोटिन भनेको के हो, त्यस्तै भनेको केही इम्पोर्टेन्ट कुराहरू छ हैन, गोल्डन पोइन्टहरू बुझ्नुस्, त्यो कुराहरू भोलि भन्दै के गर्छु, फ्याट सुरु गर्छु है। म्याक्रो न्युट्रिएन्ट अन्तर्गतको कार्बोहाइड्रेट सकिसक्यो हैन, प्रोटिन आज सब लगभग लगभग सकिसक्यो, अलिकति मात्रै बाँकी छ, त्यो भोलि भइहाल्छ र भोलि चाहिँ फ्याट सुरु हुन्छ है। म्याक्रो न्युट्रिएन्ट अन्तर्गतको दुईवटा मानव सकिसक्यो, अब प्रोटिनमा अलिकति बाँकी छ, डिफिसियन्सीका कुराहरू भयो, त्यस्तै केही पोइन्टहरू छ, रिफरेन्स प्रोटिन भनेको किन भनिन्छ हैन, त भोलि म यसको बारेमा भनिदिन्छु है। यसको बारेमा भनेर अनि चाहिँ फ्याट सुरु गर्छु है, पढेर आउनुहोस् तपाईँहरू। ल केही बुझ्नु भएको छैन भने भन्नुहोस् है, यदि केही बुझ्नु भएको छैन भने भन्नुहोस्, म के गर्छु,